उपस्थित भएका छौँ। कमरेडहरू, जीवनमा धेरै गरुङको भारी आज तपाईहरुले बोकाउनु भएको छ, तर यो गरुङको भारी हामी छिटै बिसाउनेछौँ पनि भनेका छौँ है। यसलाई लिएर बोकेर अनन्तकाल जान्छ भन्ने कुरा पनि छैन। हामीले असोजको पहिलो साता राष्ट्रिय महाधिवेशन घोषणा गर्छौँ। त्यो असोजको पहिलो साता आजको भन्दा 54 साथीहरूको, युवा साथीहरूको बीचमा गर्नेछौँ। आज यो युवा संघले धेरै लामो समयपछि डाबियोभित्र राखेको खुकुरी जसरी खिया लागिरहेको हुन्छ, त्यसलाई आज खियाएको मात्रै हो, त्यसलाई धारिलो बनाएको मात्रै हो, जसले गर्दा अलिअलि चम्किएको छ। अब यो फेरि अगाडि बढ्नेछ। नेपालको राजनीतिमा मडारिरहेको ती खराब कुराहरूका बारेमा, ती खराब कुराहरूलाई उजागर मात्रै होइन, त्यसलाई हामीले कार्यान्वयन गर्नका लागि दबाब सिर्जना गर्नेछौँ। त्यो युवा संघको काँधमा आउनेछ। त्यसो भएकोले म मञ्चमा रहनुभएका मेरा सहमित्र साथी कमरेडहरू र तल फ्लोरमा रहनुभएका सबै प्रदेशबाट आउनुभएका आदरणीय कमरेडहरूलाई साँची राख्दै म भन्न चाहन्छु, युवा संघ कहिले पनि दबेन, अब पनि दब्दैन। यसको गति बढेर जान्छ, घट्नेवाला छैन। दुई चारजना मान्छेले के भन्छन् त्यसलाई वास्ता नगरिकन हामी आफ्नो गतिलाई अगाडि बढाउँछौँ र हामीलाई ख्याल छ, हेक्का छ, पार्टीको दशौं महाधिवेशन पनि आइरहेको छ। त्यो दशौं महाधिवेशनलाई हामीले भव्यताका साथ, सभ्यताका साथ सम्पन्न गर्नुपर्नेछ। त्यो पनि दशौं महाधिवेशन काठमाडौँमा हुँदैछ। त्यसो भएकोले यो सबै कुरालाई हेक्का राखेर युवा संघ नचलिरहेको युवा संघलाई चलाउनु पर्छ, सुतिरहेको युवा संघलाई उठाउनु पर्छ, उठिरहेको युवा संघलाई दौडाउनु पर्छ भन्ने जुन वेगका साथ हामी आज उपस्थित भयौँ। यो गर्मीको बिचमा पनि साथीहरूले जसरी हामीलाई भरोसा गरेर, मलाई भरोसा गरेर यो ठुलो जिम्मेवारी हामीलाई दिनुभएको छ। त्यसो भएकोले म भन्न चाहन्छु कमरेडहरू, अरू धेरै कुरा छैन। युवा संघको वेग बढ्ने छ, भ्रष्टाचारीहरूका ढ्याङ्ग्रो ठोकिनेछन्, सहकारी ठगीहरू अब जेलमा कोचिनु पर्नेछ, मन्त्रालयमा होइन। हामी त्यहाँ लाग्नेछौँ। नागरिकता दुईटा भएकाहरू, पासपोर्ट दुईटा भएकाहरू देशको शासन चलाउने होइन, हामीले जेलभित्र कोच्नु पर्नेछ। जसले यो देशको क्रान्तिका लागि, यो देशको परिवर्तनका लागि, जनआन्दोलनलाई अगाडि बढाउनका लागि हर हमेसा साथ दियो, त्यो चाहिँ खराब हुने। जो चाहिँ दुईटा नागरिकता बोकेर आफ्नो देशको नागरिकता त्याग गरेर अनि ऊ चाहिँ विदेशमा बसेर चाहिँ आज फेरि तिनीहरू गलत हुन्, देशमा बसेको आन्दोलनका परिवर्तनका पक्षमा लागेका मान्छेहरू गलत थिए भनेर साबित गर्नका लागि कुर्सीमा बसेकाहरूलाई खबरदार छ। अब यो खबरदार छ, हामी त्यसलाई स्वीकार्ने छैनौँ, स्वीकार्य हुने छैन। त्यस कारणले हामी युवा संघ नेपाल युवाहरूको सङ्गठन हो। यो 16 देखि 40 भित्रका सङ्गठन हो, तर सँगसँगै यसले घरमा भएका सानसाना बच्चाहरूको भविष्यका बारेमा पनि सोध्छ। यिनीहरूको भविष्य कता जान्छ, ती बच्चाहरूले कस्तो पठन शिक्षा प्रणाली लिनेछन्, कस्तो शिक्षा प्रणालीद्वारा उनीहरूलाई अगाडि बढाइनेछ भन्ने कुरालाई पनि यसले हेक्का राखिरहेको हुन्छ। हाम्रो अहिलेको एउटा घोषणापत्रमा भन्यौँ, हामीले जारी गर्यौँ, यो देशको मोडल कस्तो हुनेछ, कृषि सम्बन्धी हाम्रो दृष्टिकोण के हो, घर बनाउने सम्बन्धी दृष्टिकोण के हो, किसानहरूको बारेमा दृष्टिकोण के हो। त्यस कारणले एकजना व्यक्ति महावीर पुन, जसले आफ्नो जीवनीका किताब बेचेर रात दिन केही नभनिकन एउटा औजार औद्योगिक क्षेत्र उद्योग खोल्न सक्छन् भने सरकारलाई म आह्वान गर्न चाहन्छु, त्यस्ता महावीरहरूलाई धेरै महावीर जन्माउनु पर्नेछ। तपाईँले सहयोग गर्नुहोस् महावीरलाई, अनि त्यो क्रान्तिहरूलाई अगाडि बढाउनु पर्नेछ।
नेपालको परिवर्तनमा आफ्नो ज्यान गुमाएका शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ।